नमस्ते, स्वागत छ मेरो आज फ्यामिलीमा। आज चाहिँ बिन्ता, म, रबिन। चप्पल त्यहाँ यत्रो लामो एक हात लामो चप्पल लाएर आएको छु।
अर्को सानो चप्पल थियो त त्यहाँ गाडीमा।
छैन, सानो चप्पल माथि लगाएको छ। कहाँ फ्याँक्यो भने अन्दाजै पाउँदैन।
आज चाहिँ हामी बिहानै फेवातालतिर छौँ र हामी चाहिँ मन्दिर दर्शन गर्न जाँदैछौँ। रबिन, बिन्ता, म अनि मेरो बुढो अनि ड्राइभर गरेर चार पाँचजना।
यस्तो गरेर मैले माछा समाउँछु होला एक दुईवटा अब।
त्यो माथि माथि आउँछ नि खेल्न माछा।
हजुर।
आउँछ माथि माथि खेल्न माछा।
आउँछ दियो।
बल्ल अलि तातो भयो तल आएपछि, कस्तो जाडो हो र मलाई त माथि चिसो भएको। कस्तो मैलो छ, कसरी लाउने यो त?
गनाइरहेछ अरू भन्दा नि।
नलाउने क्या हो म त।
लाउनै पर्छ।
त्यो नलाइकन जान पाइँदैन कहाँ?
जस्तो पनि सफा चाहिँ ल्याइदिनु न मलाई।
सफा त हुँदैन भने सबै भिजेको हुन्छ कि के गर्ने?
के गर्ने के भन्नै मन लागेन, के गर्ने भनेर।
त्यहाँ हातहरू धोकेर राख्ला है। पनि खिच्न मिल्छु। अनि हामी यहाँ खिच्दा पनि मम ड्याडी आउँथ्यो नि, यहाँ त दुईजना चाहिँ कपाल जस्तो।
होइन भयो, त्यो पानीमा डर लाग्छ मलाई।
अब हेर्नु न।
च्याम्पियन हो।
म त नम्बर वान स्विमिङलाई च्याम्पियन।
छैन।
मेरो बुढोले भने मलाई स्विमिङ एकदम आउँछ अरे।
आउनु त फेरि अलिकति स्पोन्सर पनि बाँकी छ होइन।
नुहाउँदाखेरि पानीसँग तर्सिने मान्छे स्विमिङ
टिकट किन गएको? एकजनाले मलाई
बिच्चामा बिच्चामा बिच्चामा।
बिच्चा बिच्चा भनेर।
गुरुजी त पर हुनुहुन्छ। यसमा 100 जना रुपियाँ एकजनाको है। 1650 चाहिँ किन भने मैले त्यो चाहिँ बुकिङ भन्नुभयो उहाँले। हामी अहिले
बिन्ता, रबिन।
कुरोले अलिकति धेरै राम्रो। 3 दिनपछि बल्ल बल्ल यहाँ डुङ्गा चढ्न पाइयो। हिजो त आमामामा यहाँ पुरा छाल आएर राजेश दाइ चाहिँ ऊ त्यहाँ पर थियो, अलग भर्खरै भिडियो बनाइरहेको थियो। राजेश दाइ आज पनि काठमाडौँ नजाने भन्नु भइसक्यो, किनभने मौसमले गर्दाखेरि फ्लाइट छैन। सायद राजेश दाइ नि भोलि जान्छ होला, हामी पनि भोलि नै जाने। महानायक नगइकन छोटा महानायक किन जानु भनेर म पनि छोटा बसिरहने। अहिले आइपुग्नु लाग्यो हामी। हामी अब यहाँ ताल भएरै आउन लागिसक्यौँ। लाइफ सेभिङ ज्याकेट लाउँदा नि तातो भएर अलिक तातो भएन होला। मैले त अहिले म त सिधै त्यहाँ जाने भन्ने कुरो थियो। अब त्यही हो, आइस बनाइदिएन भन्ने गीत पनि आउँदैछ। म चाहिँ एकदम जानु बसेको पनि छ त्यो गीतमा। यत्रो ठुलो छाला आएको थियो, हामी चाहिँ तालकै पक्रा त्यो
हामी चाहिँ बल्ल तालबारी आइपुग्यौँ।
यो पल्ट्यो भने त फत्तै पल्ट्यो, फत्तै खतम हुन्छ।
रबिन, बिन्ता, मेरो बुढो यता छौँ हामी।
डुङ्गाको छाला अहिले त सिधै डुङ्गा पल्टिहाल्यो।
मन्दिर मन्दिर मन्दिर। यो लुगा चाहिँ मेरो ज्यानमा आज मात्रै तिनचोटि भिजेर तिनचोटि सुकिसक्यो। मन्दिर चाहिँ बन्दै रहेछ, दर्शन गर्न पाइएन। टिकटक बन्दैछ।
एउटा नयाँ स्टाइल सिकाइदिउँ, आफै पक्रेर बिस्तारै हिँड्ने, उसलाई यसलाई हिँड परेवा उडाउने के हाई स्पिडमा
मन्दिर चाहिँ मर्मत गरिरहेको भएर चाहिँ साइडमा चाहिँ मन्दिर देउताको दर्शन गर्ने रहेछ यहाँ।
साधना फोटो खिचौँ।
होइन, अलिक फास्ट हिँड्नु पऱ्यो, हाई स्पिड भनेपछि स्लो भइहाल्छ अलिक। अन्त तिमीहरू यति पनि होइन, हात सहित हिँड्न,
हात पनि हलाउनु पऱ्यो क्या, अनि उठ्छ।
हातले हातको लेउ मुखले।
मेरो बुढो बिन्ता प्रवीण चाहिँ परेवा उडाएर टिकटक बनाउने भनेर प्लानिङ गरिरहेको थिएँ। यतिकैमा उहाँ इन्डियन चाहिँ आफूले सुनेर आफू चाहिँ परेवा उडाएर टिकटक बनाउँदै हुनुहुन्छ, उहाँलाई मतलब पनि छैन। अनि बिन्ता र प्रवीण चाहिँ चिल्लो परेर हेरिरहेछन् के गर्ने भनेर।
सबै हाल्दे, अलिक उता यिनीहरू राम्रो खिच्दिनु। हाँसेर तर
हात पनि हल्लाऊ, हात पनि यता साइड साइडको हात।
हाँसेर है।
बिन्ता र प्रवीणसँग चाहिँ परेवा नडडाएर हो के हो पनि उड्दै उडेन,
आइज
परेवा उडेन। त्यो कारणले मेरो बुढो चाहिँ आफै सिकाउँदै हुनुहुन्छ, यसरी हिँड्ने अनि उड्छ भनेर सिकाउँदै हुनुहुन्छ।
ल ल ल टुइटुई
आइज।
हो, गुड गुड।
विनिता र प्रवीणको चाहिँ फोटो सेसन हुँदैछ।
अब चाहिँ हामी फर्किँदैछौँ ज्याकेट लाएर।
हामी चाहिँ उता होटलतिर फर्किँदैछौँ।
यता
तालबारे घुम्नु।
साँझ पख चाहिँ हामी तालको छेउछाउमा होटेलमा गयौँ, तर हामीले भनेको जस्तो खाना चाहिँ भेटेनौँ।
पोखरामा चाहिँ म झुक्किएँ, किनभने काठमाडौँमा गर्मी भइसकेको थियो, अनि काठमाडौँभन्दा पनि पोखरा गर्मी भनेर मैले गेस गरेँ। अनि कपडाहरू सबै पातलो पातलो ल्याएँ मैले है, लास्टमा यो जाडो रहेछ भने। अनि बाक्लोमा एउटा पन्चु लिएर आएको थिएँ, टी सर्टहरू सबै पातलो पातलो ल्याएको छु। अनि बाक्लो कपडा त एउटा पनि नभइरह्यो भने मेरो त, त्यो भएर मलाई तनाव भयो। पानी नपऱ्यो भए त गर्मी हुन्थ्यो, अनि मैले गरेको अन्दाज ठ्याक्क मिल्थ्यो। पानी पर्दै अनि जाडो भयो। मैले चाहिँ काठमाडौँभन्दा पोखरा गर्मी ठाउँ भनेर गेस गरेर सबै पातलो कपडा ल्याएँ, अनि मलाई गाह्रो पर्यो।
Bye bye.
ल गयौँ है, फेरि फेरि आउँला है।
फोटो सेसन चलिरहेको छ यहाँ। स्टाफ भाइहरूले चाहिँ मेरो बुढोसँग फोटो खिच्ने अरे भनेर फोटो खिचिरहनु भएको छ। साँझ पख डुल्दैछौँ हामी चाहिँ तालको छेउछाउमा, बच्चाले जस्तो हात समातेर।
लेक साइड घुम्दैछौँ आज चाहिँ। लेक साइडमै सेकुवाहरू खाने सोच छ हाम्रो, खाना खाने कि नखाने, या चिउरा सेकुवा खाने हो कि भन्ने सोच छ। हामी बस फेवा तालबाट ठ्याक्कै अगाडि त्यो रातो झिलिमिली भएको होटल जेट सिटी।
जेठसे टी होटेल एकदम।
हामीले चाहिँ चिउरा सेकुवाहरू नै खायौँ, खाना खासै खाएनौँ। सबैजनालाई खाना खान आज मनै लागेन।
लास्टमा चिया, मेरो बुढो पनि बियरको साटो चिया। अहिले त पहिला पहिला कार्टुन कार्टुन बियर खाने मान्छे अहिले।
बारमा बसेर चिया खाँदैछौँ हामी। मेरो बुढो चाहिँ नखिच बारमा बसेर चिया खाएको भएर गाली गर्छन् भन्दै हुनुहुन्थ्यो।
चिया पनि छोड्दैछु अनि जाँडैले।
के खाने त नि? पानीमा खाने क्या?
पहिला म एकदम चिया खान्थेँ, तर मेरो अहिले घटेर दिनमा 2-3 कप मात्र चिया हुन्छ। पहिला चाहिँ 7-8 कपै खान्थेँ कि चिया। आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनुहोला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।
अब चाहिँ हामी जाँदैछौँ।
ल मेरो फेरि भ्लगै छिच्यो।
तपाईँको भ्लग त फेरि अचम्मकै छ।